रवि लामिछानेको फैसला सकिए लगत्तै पोखरामा वकिलहरूको लर्को छ र कति र कुन बेला रवि लामिछानेलाई रिहाई हुन्छन् भनेर समर्थकहरूको स्वागतको लागि फुलमाला सहित बाजागाजा सहित पोखराको चोक चोकमा समर्थकको भिडभाड छ। दर्शकहरू, नेपालकै कान्छा न्यायाधीश छितिज राईले दिए रविलाई न्याय र छितिज राईलाई धन्यवादको ओहिरो। आदरणीय दर्शकहरू, नेपालको हरेक जिल्ला जिल्लामा सहकारी ठगीको नाममा गुमाएका रवि लामिछानेलाई अहिले फैसला भइसकेको छ र समर्थक पनि खुसी नै भएका छन् र विरोधीहरूको नितराम भइसकेको छ। यदि बाहिर आइसकेपछि रवि लामिछानेलाई पुराना चोर दलाल भ्रष्टहरूलाई ठेगान लगाउने प्रतिबद्धता पनि गरेका छन्। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, तपाईँ को कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र रवि लामिछानेको रिहाईप्रति, फैसलाप्रति र नेपालकै कान्छा न्यायाधीश छितिज राईलाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा छोड्नुहोला। र पोखराको चोक चोकमा अहिले रवि लामिछानेको सम्मानका लागि जनता र समर्थकहरू आतुर भएका छन्। कति बेला समर्थक सम्मान गर्ने भनेर श्रीमती निकिता पौडेल पनि खुसीका साथ फुलमाला लिएर जनतामाझ उभिरहेकी छन्। दर्शकहरू, यदि रवि लामिछाने बाहिर आए भने अब पुराना नेताहरूको नितराम हुने र गठबन्धन सरकार छिटै भत्किने सबैको आशा छ। आदरणीय दर्शकहरू, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। आउनुहोस्, let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सधैँका दिन जस्तै आज पनि आइसकेको छु नयाँ र ताजा एक्सक्लुसिभ भिडियो लिएर नेपाली तारा युट्युब च्यानलबाट। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला र भिडियोलाई एक लाइक, एक सेयर र एक कमेन्ट अनिवार्य गर्नुहोला। दर्शकहरू, आउनुहोस् अब विषयवस्तुतर्फ लागौँ। आदरणीय दर्शकहरू, 2-3 महिनासम्म सहकारी ठगीको नाममा जिल्ला जिल्लामा घुमाइएका व्यक्ति हुन् जुन राजसभाका सभापति रवि लामिछाने। यो गठबन्धनको होइन, ठगबन्धनको, जुन भ्रष्ट दलालहरूले रवि लामिछानेलाई सहकारी ठगीको नाममा देशका विभिन्न जिल्ला जिल्लामा प्रतिशोध साधेर घुमाए, जुन आफ्ना नक्कली सहकारी ठगीहरूलाई लुकाएर उम्काएर उहाँलाई रातारात हरेक जिल्ला जिल्लामा पनि पुर्याइयो। हरेक न्यायाधीशहरूले पनि उहाँलाई न्याय दिनु भएन, किन उनीहरू जुन भ्रष्ट दलालहरू मार्फत चलेका थिए। अब छिटै फैसला आइसकेको छ। रवि लामिछानेको बहस पनि सकिसकेको छ, अब थुन्सेक बहस पनि सकिसकेको छ। अब रवि लामिछाने छिटै रिहाई हुँदै हुनुहुन्छ र सहयोग उहाँको समर्थकहरूले र उहाँको शुभेच्छुकहरूले र राजसभाका कार्यकर्ताहरूले उहाँलाई सम्मान सत्कार गर्नको लागि पोखराको चोक चोकमा, गल्ली गल्लीमा, सडक सडकमा उहाँलाई सम्मानको लागि आतुर हुनुहुन्छ। आदरणीय दर्शकहरू, छविलाल जोशीको पनि बयान हुँदैछ।
र रवि लामिछानेको पनि अब सकिएर अन्तिम तयारीमा फैसला जुन नेपालकै कान्छा न्यायाधीश छितिज राईले दिइसक्नु भएको छ।
पाउने मजाले।
आज प्रमाण ल्याइदिउँ, भोलि प्रमाण ल्याइदिउँ, अघि प्रमाण ल्याइदिउँ, पछि प्रमाण ल्याइदिउँ भन्दै कुर्लिने गगन थापा विश्व प्रकाशहरूको जुन अडियो रेकर्ड राम्ररी खतिवडाले बाहिर ल्याइसक्नु भएको छ, यो सत्य तथ्य छानबिन हुन बाँकी नै छ। रवि लामिछानेलाई फुल माला सहित अभिकरण गरेर सम्मान सत्कारका साथ बाजा गाजाका साथ पोखरामा सम्मान हुने नै छ, काठमाडौँमा पनि हुन्छ, हरेक जिल्ला जिल्लामा खुसियाली छाउने नै छ दर्शकहरू। र यदि बाहिर आइसके भने रवि लामिछानेलाई जुन पुराना यी चोर भ्रष्ट दलाल नेताहरूलाई उहाँलाई प्रतिशोध साध्नेहरूलाई छोड्नु हुँदैन, छोड्नु हुन्न र उहाँको 7 पुस्तासम्मको सम्पत्तिलाई चिरहरण गरेर जनतामाझ बाँड्नुपर्छ र उहाँहरूलाई जेलमा हाल्नुपर्छ। यो सम्पूर्ण जनताको पनि माग छ र उहाँहरूका नेतादेखि लिएर अहिलेका स्वतन्त्र युवा स्वतन्त्र व्यक्ति ज्ञानेन्द्र साई, हर्क साम्पाङ, बालेन शाह, गोपाल हमाल, सुनिल केसी जस्ता धेरै व्यक्तिहरूले सोचिसक्नु भएको छ। उहाँहरू अब एकजुट हुनुपर्छ, एकजुट हुन जरुरी छ र यस्ता भ्रष्ट दलाल चोरहरूलाई अब छाड्न हुँदैन। हाम्रो राणा फाले, पञ्चायत फाले, राजा फाले देश बनाउँछौँ भनेर झन् देशलाई बर्बादी पारे, डुबाए। कारण यही हो कि भ्रष्ट दलालहरू, चोरहरू जागिर खानको लागि तपाईँको SLC, inter, bachelor degree, PhD pass हुनुपर्छ, तर नेता हुनलाई केही चाहिँदैन। सिर्फ गुन्डा गर्दी, चोर डाँका, भ्रष्ट चालबाजी गरेर आए हुन्छ। जनतालाई धम्काएर हुन्छ कि पैसा बाँडेर हुन्छ कि के गरेर हुन्छ, जसरी पनि सत्तामा टिक्ने टिकाउने, गठबन्धनको नाममा ठगबन्धन गर्ने यस्तो दलाली सरकारहरूलाई बुझ्न र भोट दिने तपाईँ हामी जनताको पनि कमजोरी हो। अब बुझ्नुहोस् राम्रोसँग, कान खोलेर दुइटै आँखा हेरेर चस्मा लगाएर हेर्नुहोस् कि अब हामीले सधैँ उनीहरूलाई भोट दिनु हुँदैन। उनीहरूको पैसा कुम्ल्याउनुपर्छ, खानुपर्छ, तर भोट चाहिँ परिवर्तन गर्नुपर्छ। आउँदो 84मा रासोपा यदि बालेन शाहले पार्टी खोल्नुभयो भने बालेन शाहको पार्टी, हर्क साम्पाङको पार्टी यदि खोलेनन् भने उनीहरू जस्ता स्वतन्त्र व्यक्तिहरू तमाम आउँछन्, आउने नै छन्। उहाँहरूलाई जिताउनुपर्छ, भोट दिनुपर्छ र यी पुराना चोर दलालहरूलाई विशेष गरी 3-4 केपी, देउबा, माकुने, प्रचण्ड जस्ता यस्ता व्यक्तिहरूलाई सदाका लागि बाइपास गर्नुपर्छ। उनीहरू राजनीतिबाट बाइपास त होलान्, तर यो भ्रष्ट र यस्ता काण्डप्रति बाइपास हुन त सक्दै सक्दैनन्। यदि युवा शक्ति तपाईँ हामी माथि गयौँ भने उनीहरूलाई भ्रष्टाचार उहिलेदेखि अहिलेसम्मका भ्रष्टाचारहरू, राजाका पालादेखिका भ्रष्टाचारहरू एक एक गरेर खोतल्नुपर्छ, छानबिन गर्नुपर्छ र उनीहरूको 7 पुस्तासम्मको सम्पत्ति सार्वजनिकरण गर्नुपर्छ र उहाँको 7 पुस्तासम्मलाई पनि उहाँको छोरा, नाति, पलाती, जलाती, चेलाहरूलाई, इष्टमित्र, सहायका सम्धिलाई कारवाही हुनुपर्छ र जेल हाल्नुपर्छ, मृत्युदण्डै दिनुपर्छ। यहाँ जेल हालेर पनि भएन दर्शकहरू, उहाँहरूलाई यस्तो दण्ड नदिएसम्म हुँदैन।
पैसा
यसरी यो संविधान पनि संशोधन गर्नुपर्छ र यो अवस्था व्यवस्था दुइटै बदल्नुपर्छ, एउटै बदलेर हुँदैन। दर्शकहरू, तपाईँ हामी सुसूचित हुन र सचेत हुन अब जरुरी छ।
रोटीलाई के भन्छ यता?
त्यस कारणले यस्ता वकिलहरू, न्यायाधीशहरू पनि यस्ता हाम्रा छितिज राई जस्ता व्यक्तिहरू हुनु पर्यो।
दाललाई, दाललाई,
यी पुराना यी न्यायाधीशहरू, वकिलहरू यी भ्रष्ट चोर दलालहरूको अन्डरमा चल्ने, दर्शकहरू, जुन दृश्यबाट पनि बुझिसकेका छौँ, ल हेर्नुहोस् कति खुसियाली हुनुहुन्छ रवि दाई।
दाललाई दाल
तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक, एक सेयर, एक कमेन्ट अनिवार्य गर्नुहोला दर्शकहरू। र तपाईँहरू कुन कुन ठाउँबाट हेरिरहनु भएको छ देश विदेशबाट आफ्नो नाम ठेगाना लेख्न पनि नभुल्नुहोला। र सधैँ यस्ता व्यक्तिहरूलाई साथ समर्थन सपोर्ट दिनुहुनेछ। र बुढाखाडा भ्रष्टाचार दलाललाई सदाको लागि हामीले बाइपास गर्नुपर्छ। आदरणीय दर्शकहरू, हरेक काण्डै काण्ड आएका छन्, रेकर्डहरू बाहिर आएका छन्, सहकारी ठगीहरू कति ठगी छ त्यो सब लुकाएका छन्, आफ्ना आसेपासेलाई लुकाएका छन्। तर हुँदै नभएको केही पनि छैन, मेरो प्रमाणै छैन। जीबी राईको ऊ हो भनेर जीबी राईलाई लुकाउने, जीबी राईको सब अभिभारा यहाँ रवि लामिछानेलाई खनाएर यी चोर दलालीहरूले, भ्रष्टहरूले रवि लामिछानेलाई दिनु समेत दुःख दिएका छन्। उहाँको सतसराप पनि लाग्छ, आँसु पनि लाग्छ, जनताको सतसराप आँसु पनि लाग्छ। अब तपाईँहरू चोकिन पाउनुहुन्न र तपाईँहरू सधैँको लागि बाइपास हुनुहुन्छ र सधैँ तपाईँको सात पुस्ताले पनि सुख पाउँदैनन्। अब युवाहरू जागिसकेका छन्। दर्शकहरू, यति भनिरहँदा तपाईँलाई लाग्ला कि रवि लामिछानेको झोले, ज्ञानेन्द्र शाहीको झोले, बालेन शाहको झोले, हर्क साम्पाङको झोले भन्नुहुन्छ होला। हामीहरू देशभक्ति, देशका सच्चा नागरिक, सचेत नागरिक हौँ। उहाँहरू हाम्रो दाई भाइ न शाखा सम्बन्धी कोही हुनुहुन्न, तर देशको लागि राम्रो काम गर्नेलाई राम्रो भन्ने हो, नराम्रो गर्नेलाई नराम्रो नै भन्ने हो। यो चाहिँ सबैले आह्वान गर्नुपर्छ, सबै सचेत हुनुपर्छ। यी बुढाखाडाहरूलाई नो not again, फेरि नो not again ल्याउनुपर्छ। यो 84को चुनावमा तपाईँ हामीले यस्ता स्वतन्त्र युवाहरूलाई जिताउनुपर्छ भन्दै आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अलमा टच गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। आफ्नो ठाउँबाट आफ्नो नाम ठेगाना राख्नुहोला र भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै thanks for watching this video. We will meet next time.
ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।